はい、हेलो皆さん、こんにちは。おはようございます。皆さん、お元気ですか？आज चाहिँ हामी जेएफटीको यो सिबिटी फर्मेटमा आउने क्वेसनको चाहिँ हामी साँच्चीकैमा क्वेसन चाहिँ कसरी आउँछ त होइन, कम्प्युटर अनुसार चाहिँ कसरी क्वेसन आउँछ, त्यहाँभित्र के के हुन्छ, के के कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामी सिक्न जाँदैछौँ है। सिबिटी टेस्ट अब जेएफटीको कम्प्युटर बेसिसमा मक टेस्ट एक्जाम हुन्छ भनेर चाहिँ यहाँहरूलाई थाहा नै छ होइन। अब कम्प्युटर बेसिसमा इक्जाम हुने हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ बेसिक नलेज भन्दा पनि तपाईँहरूले माउस चाहिँ कम्प्युटरको माउस चाहिँ यताउता अनि सार्ने अनि क्लिक गर्ने सम्म चाहिँ जान्नुपर्ने हुन्छ है। अलरेडी तपाईँहरूलाई पहिला नै नलेज छ भने त धेरै राम्रो कुरा भइहाल्यो। इफ तपाईँहरूसँग त्यो चलाउने बानी छैन, कुनै कुनै त सुरु फर्स्ट टाइम पनि हुनसक्छ, धेरै पहिला सिकेको भएर बिर्सेको पनि हुनसक्छ है। त्यो भएको हुनाले चाहिँ इक्जाम हुनुभन्दाखेरि एक हप्ता अगाडिबाट चाहिँ तपाईँहरूले आफ्नो कन्सल्टेन्सी या घरमै ल्यापटपमा अथवा कम्प्युटरमा चाहिँ तपाईँहरूले माउस चलाउनु चाहिँ सिक्नुहोला है। त्यसपछि तपाईँहरूलाई टोटल टाइमिङ भनेको 60 मिनट हुन्छ यसमा है। 60 मिनटभित्र तपाईँहरूले सबै क्वेसनहरू सबमिट भ्याउनु पर्ने हुन्छ। इफ तपाईँहरूले नभ्याएको खण्डमा चाहिँ जति तपाईँहरूले क्वेसन गर्नुभयो त्यति नैमा सबमिट भएर जान्छ है त। सुरुको सेक्सनमा तपाईँहरूलाई स्क्रिप्ट एन्ड भोकाबुलरी भनेर आउँछ, जुनमा चाहिँ एकदमै सिम्पल क्वेसन आउँछ। तपाईँहरूले लगभग लगभग 100% मार्क्स तान्न सक्नुहुन्छ त्यसमा ध्यान दिएर गर्नुभयो भने। यसले एक पछि गएर हेल्प हुन्छ। लिसनिङमा रिडिङमा एउटा एउटा बिगारेर पनि तपाईँहरू चाहिँ पास हुन सक्नुहुन्छ। गएर तपाईँहरूले तिनवटा क्वेसन, तिनवटामा एउटा चुज गर्नुपर्ने हुन्छ है। तिनवटाभन्दा बढी चाहिँ आउँदैन। तिनवटामा यसरी आनन्दले तपाईँहरूले गर्नुभयो भने त्यस्तो झुकाउने खालको पनि आउँदैन, ठिक्कको आउँछ है। त्यसपछि यदि तपाईँहरूले ल्याङ्ग्वेज चेन्ज गर्नु पर्यो, तर ल्याङ्ग्वेज चेन्ज चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ लिसनिङ सुन्ने बेलामा मात्रै ल्याङ्ग्वेज चेन्ज गर्न मिल्छ है। अदरवाइज अब स्क्रिप्ट एन्ड भोकाबुलरी, कन्भर्सेसन एक्सप्रेसनहरूमा चाहिँ तपाईँहरूले ल्याङ्ग्वेज चेन्ज गर्न पाउनुहुन्न। त्यसपछि तपाईँहरूको टाइमिङ माथि दिइरहेको हुन्छ है। त टाइमिङ स्टार्ट भएपछि स्टार्ट हुन्छ, अहिले चाहिँ यहाँ देखाएको छैन। माथि 0000मा चाहिँ टाइमिङ स्टार्ट भइरहेको हुन्छ तपाईँहरूको। उहाँहरूले जस्तै तपाईँहरूले त्यहाँ गइसक्नु भएपछि स्टाफहरू बस्नुहुन्छ वरिपरि, अनि तपाईँहरूलाई पहिला सेचुमे गराउनुहुन्छ उहाँहरूले। सेचुमे गराइसकेपछि उहाँहरूले टाइमिङ स्टार्ट भयो भनेर भन्नुभएपछि तपाईँले सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले सुरु गर्नुहुन्छ होइन। अहिलेसँग वाराइमास हालिदिनु होला। सेम यही नआउन सक्छ, तर फर्मेट चाहिँ नि यही हो है त। त्यसपछि तपाईँले आफ्नो एन्सरमा क्लिक गरिसक्नु भएपछि यस्तो कलरको, ओरेन्ज कलरको यस्तो देखाउँछ। त्यो भइसकेपछि तपाईँको एन्सर चाहिँ नि सेट भइसक्यो, जुनमा लाउनु पर्ने थियो त्यहाँ भइसक्यो भन्ने सम्झेर तपाईँले तल नेक्स्ट भन्ने एरो देखाइरहेको हुन्छ, त्यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ है। त्यसपछि हाम्रो यहाँ आयो फेरि अर्को स्क्रिप्ट एन्ड भोकाबुलरी के हो यो। यदि तपाईँहरूलाई केही कुरामा चाहिँ डाउट छ होइन, अब यसमा थिच्यो भने के हुन्छ, त्यसमा थिच्यो भने के होला भनेर डाउट छ भने चाहिँ पहिला नै स्टाफहरूलाई उहाँ बसिराख्नुहुन्छ, उहाँहरूलाई यसो हात उठाएर अरूलाई डिस्टर्ब नहुने गरेर हात उठाएर उहाँहरूलाई आउनुहुन्छ। त्यसपछि सानो स्वरमा बोलेर म चाहिँ यता जान चाहन्छु, यो गर्न चाहन्छु, कसरी गर्ने हो भनेर चाहिँ सावधान गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। यदि बाइचान्स तपाईँहरूले केही गरी आफैले जान्ने, आफैले गरेर चाहिँ फिनिस सेक्सन भन्ने जुन माथि छ त्यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको चाहिँ सबमिट भइदिन्छ र तपाईँको चाहिँ जति क्वेसन गर्नुभएको छ त्यति मात्रै मार्क्स देखाउँछ, तपाईँ फेल हुनुहुन्छ। दान्दान निहोन नो स्युखान नि नारेतेकिमसिता। बिस्तारै बिस्तारै चाहिँ जापानको जीवनयापनमा चाहिँ घुलमिल हुँदै आएँ भनेर भनेको छ। हामीले अब नेक्स्ट गर्नुपर्ने हुन्छ।
水道が壊れた時ここに電話してください。है, धाराको नल चाहिँ बिग्रेको बेलामा चाहिँ यहाँ चाहिँ फोन गर्नु होला भनेको छ नि है। 東京タワーが夜明るく उज्यालोसँग चाहिँ 光っていてとても綺麗でしたनि। अब नोत्ते भनेको नोरिमास भनेको चढेर होइन, तोत्ते नभएर चाहिँ हिखात्ते भनेको चाहिँ टोकियोको टावर चाहिँ रातिमा चाहिँ उज्यालोसँग चम्केर चाहिँ とても綺麗でしたね。はい、皆さん次行きましょう。Next. エミさんちょっと聞いてもいいですか？भनेको छ नाइसानले चाहिँ। अनि एमिसानले भन्छ何ですか？会社の先輩にお子さんが生まれたのでお祝いに何か、के हुन्छと思うんですが、いくらぐらいのものがいいですか？अब कम्पनीको चाहिँ हाम्रो सिनियरले चाहिँ सिनियरको चाहिँ बच्चा जन्मिएको भएर चाहिँ सेलिब्रेसनको लागि होइन, सेलिब्रेसनमा चाहिँ नानीका केही चाहिँと思うんですがदिन चाहन्छ उसले, तर कति जतिको चाहिँ बस किनेर दिँदाखेरि ठिक होला भनेर सोधेको छ। हामीले अब आगे नै आगे हो आगे तामे नि आगे रुचुमोरी आगे होと思うんですねहुन्छ है। そうですか。会社の人にはだいたい5000円ぐらいのものですね。भनेको छ है। नेक्स्ट जाऊँ। त्यसपछि यहाँ नेक्स्ट कन्भर्सेसन एक्सप्रेसनको अर्को क्वेसन रहेको छ। これから山本さんと外に食事に行くんですが、一緒にどうですか？すみません、今日はお弁当なので、また今度お願いします。भन्नु पर्यो है। आज चाहिँ मैले ओबेन्तो टिफिन लिएर आइसकेको छु, त्यही भएर चाहिँ अर्को पटक चाहिँ प्लिज है, अर्को पटक चाहिँ जान चाहन्छु, अहिलेको लागि चाहिँ माफी चाहन्छु भनेर भनेको छ। सो देशका जान्ने सुमिमासेन भनेको छ है। अब चाहिँ तपाईँहरूको लिसनिङमा आइपुगेको छ है। यसरी तपाईँहरूले ल्याङ्ग्वेज वानमा चेन्ज गर्न सक्नुहुन्छ आफ्नै भाषा नेपालीमा टक्क लाएर है त। खै देखाइन नेपालीमा। मौसीございません、すみません。अहिले यो मोबाइलमा चाहिँ देखाएको छैन, तर तपाईँहरूले त्यहाँ कम्प्युटरमा यसरी your language वानमा गएर यसरी क्लिक गरेर तल गएर आफ्नो ल्याङ्ग्वेजमा क्लिक गरिसक्नु भएपछि तपाईँले चाहिँ माथि चाहिँ नेपालीमा देख्न सक्नुहुन्छ है। के भनेको छ? You will hear two people talking about the New Year holidays at work. When did the man do with his friend during the New Year holidays? What did the man do with his friend? केटा मान्छेले चाहिँ साथीसँग चाहिँ नयाँ वर्षमा के गरेछ भनेर चाहिँ सोधेको छ है। दुई पटक तपाईँहरूले सुन्न पाउनुहुन्छ लिसनिङ। सकेसम्म एकैचोटिमा एन्सर क्याच गर्न कोसिस गर्नुहोला।
明けましておめでとうございます。
明けましておめでとうございます。
お正月の休みはどうしてましたか？
友達が名古屋から遊びに来てたんです。
へえ、一緒に過ごせてよかったですね。
ええ。でも友達が風邪をひいちゃってずっと家にいました。本当は街を案内したり神社に行ったりしたかったんですけど。
そうですか。それは残念。
でも久しぶりにいろいろ話ができてよかったです。
そうですか。
धेरै ठाउँमा घुम्ने चाहिँ उनीहरूको प्लान थियो, तर साथीलाई चाहिँ खाजी हो हितेने साथीलाई चाहिँ रुगा लागेर ज्वरो जान सकिएन, त्यही भएर जान्ने त्यसले, तर घरमै बसेर पनि धेरै कुराकानीहरू चाहिँ उनीहरूले गरेको छ है। त्यही भएर तपाईँले यहाँ ल्याइदिनु होला। घुम्न जाने कुरा चाहिँ उनीहरूको थियो, तर साथी चाहिँ बिरामी परिदियो है। यसरी झुक्क्याउँछ अलिअलि, तपाईँहरूले राम्रोसँग सुन्नुहोला। You will hear भएन। You will hear a man asking a store staff about products at the convenience store. Convenience store, which one can take the any drink?
すみません。ちょっと聞いてもいいですか？
はい、どうぞ。
このおにぎり、豚肉入ってますか？私、豚肉が食べられないんですけど、どこに書いてあるかわからなくて。
ちょっと待ってくださいね。ああ、そうですね。ここに豚肉って書いてあるので。
そうですか。このパンとカップスープは大丈夫ですか？
そうですね。どっちも豚肉は入ってないですね。あ、ちょっと待ってください。こっちのパンは豚肉が入ってました。
あ、じゃあこれだけお願いします。
के केमा चाहिँ बुतानीको हालेको रहेछ र केटाले खान नसक्ने भनेको बुटानीको है। 食べられないものは豚肉です。そしておにぎりとパンには豚肉が入ってるんですね。そしたら、この人はおにぎりとパンは食べられない。そして、最後にコップスープだけその人にしました。そしたら答えはコップスープですね。दुईदेखि तिनवटा क्वेसन चाहिँ यस्तो आउँछ जुन चाहिँ एउटा लिसनिङ सुनेर दुईवटा एन्सर गर्न आउनुपर्ने हुन्छ तपाईँहरूले है। त्यसको लागि चाहिँ फुल्ली दुई पटक नै फुल्ली सुन्नु होला। एकैपटकमा दुइटैको एन्सर क्याच गर्न नखोज्नु होला कि पहिला एकचोटि सुन्नु होला, एक नम्बरको एन्सर खोज्नु होला, त्यसपछि अर्को पटक सुनेर चाहिँ दोस्रो नम्बरको एन्सर खोज्नु होला है। पहिला चाहिँ यहाँ भागेको छ, आवाज दिएको छ, पानीले आगो निभाएको छ है। एन्सरमा हेरौँ, क्वेसन पढौँ पहिला। You will hear an officer talking about what to do in case of fire at an emergency drill at work. In case आगो लागिहाल्यो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भनेर चाहिँ अफिसरले चाहिँ उनीहरूलाई चाहिँ सेचुमे गराइरहेको अरे। What do you do first when a fire occurs? आगो लागिहाल्यो भने तपाईँले सुरुमा के गर्नुहुन्छ भनेको छ। एक नम्बरको क्वेसन है यो।
では、これから火事の時どうするかについてお話しします。火事を見たら、まず大きい声で、火事だと言って周りの人に知らせてください。その後、もし火がまだ小さかったら、水をかけて火を消すようにしてください。でも、火が消せなかったり、大きくなったりしたら、すぐに逃げてください。逃げるときはエレベーターを使わないで階段を使います。玄関から外に出たら、朝日公園に集まってください。会社の前の駐車場で他の人を待ったりしないで、できるだけ早く避難してください。私からの説明は以上です。
ल, एक नम्बरको क्वेसन हामीले भेटाइसकेको छौँ है। अब what do you do first when a fire occurs भनेपछि आगो लाग्ने बित्तिकै सबभन्दा सुरुमा के गर्नुहुन्छ त भनेपछि माथि भनिसकेको छ है। सबभन्दा सुरुमा चाहिँ अनि त्यो चाहिँ आगो लाग्यो भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ है ठुलो स्वरमा भनेर भनेको छ। त्यसपछि यदि आगो ठिक्कको छ, सानै छ भने चाहिँ पानी लगेर निभाउने कोसिस गर्नुहोला भनेको छ। यदि तपाईँ चाहिँ सक्नु भएन, आगो ठुलो दन दन ठुलो हुँदै गयो भने चाहिँ त्यो निगेते कुदासाई भनेको छ है, भाग्नु होला, भाग्नुहोस् भनेको छ लास्टमा है। त्यसपछि एक नम्बरको एन्सर चाहिँ हाम्रो यो भयो। Where do you executive भनेपछि यसको पनि एन्सर त सुनिसक्नुभयो होला, त्यही पनि फेरि एकचोटि सुन्नु होला। कहाँ चाहिँ तपाईँहरू भेला हुनु चाहनुहुन्छ, कहाँ तपाईँहरू भेला हुनुपर्छ भनेको छ है।
では、これから火事の時どうするかについてお話しします。火事を見たら、まず大きい声で火事だと言って周りの人に知らせてください。その後、もし火がまだ小さかったら、水をかけて火を消すようにしてください。でも、火が消せなかったり、大きくなったりしたら、すぐに逃げてください。逃げるときはエレベーターを使わないで階段を使います。玄関から外に出たら朝日公園に集まってください。会社の前の駐車場で他の人を待ったりしないで、できるだけ早く避難してください。私からの説明は以上です。
ल अब エレベーター使わないで階段から降りてくださいभनेको छ होइन। त्यस्तो बेला चाहिँ अब भुइँचालो गएर आगो लागिरहेको छ, अब लिफ्ट पर्खिराख्नु त भएन नि त, त्यो भएर चाहिँ भर्याङबाट चाहिँ झरेर तपाईँहरू चाहिँ आसाही कोवेन नि आचुमाते कुदासाई भनेको छ होइन। अनि यो जुन चिउस्या जिउमा एकजना व्यक्ति बसिराख्नु भएको छ, उहाँलाई पनि त्यहाँ नबसिदिनु होला भनेर चाहिँ समाचार दिनु होला, खबर पुर्याउनु होला, त्यता बसिरहेको छ भने पनि भनेको छ है। フェスティバルに行った人は何ができましたか？ फेस्टिभलमा गएका मान्छेले के गर्न सक्छ होइन, के गर्यो होइन, के गर्न सकेको थियो। 午前は世界の歌と踊りのステージや世界の楽器コンサートが行われました。このコンサートでお客様が楽器を大するコンサートがありました。外の会場ではいろいろな国の食べ物やアクセサリーが売られていました。午後のスピーチコンテストでは日本の人が外国語で外国の人をにほんごで話しました。予約しました。ベトナムのスピーチを初めてでしたが、うまく話しました。私は日本で面白い経験について話しました。みんなたくさん笑ってくれてよかったです。それから私の国の言葉でスピーチをしている日本の人がいてびっくりしましたと話していました。楽器を買うことचाहिँ अब अनुभव गर्न चाहिँ पाइयो तर किन्न चाहिँ पाइनँ होइन। अनि यो तलको पनि होइन, आकेसेसरी हो चुकुरुकोतो भन्नु पनि चुकुरुकोतो त सकिएन होइन। यहाँ चार लाइनको चाहिँ यहाँ चार लाइनमा हेर्नु होला है। आकेसरीगा हुरारेते मास्ता भनेपछि बेच्न चाहिँ सकिन्थ्यो होइन त, बनाउन सकिन्थ्यो त सकिँदैन। त्यही भएर हाम्रो चाहिँ के भयो त, यो गीत सुन्ने र डान्स हेर्ने चाहिँ सकिन्थ्यो होइन त। सुरुमै छ एन्सर होइन। होवा सान वाスピーチコンテストのに参加してどう？スピーチの経験がなかったけどうまくいった。はい。自分のスピーチを笑われて悲しかった。होइन, यो त ऊ त悲しかったभएकै छैन, ऊ त嬉しかったभएको छ। 日本人の英語のスピーチが上手でびっくりしました。त्यो पनि होइन। हो स्पिच वा तो ने सेकेन्ड प्याराग्राफको 1 2 3 लाइनको लास्टबाट के 3 लाइनमा हेर्नु, स्पिच वा हाजिमेते देशसँग उमाको話しましたहै। स्पिच केही चाहिँ उसँग चाहिँ थिएन होइन, उसको सुरुचोटि थियो स्पिचको चाहिँ अनुभव चाहिँ सुरुचोटि थियो, तर पनि चाहिँ उमाको इत्ता भने चाहिँ राम्रो भयो भनेर भनेको छ है। हाई किमास्यो चुगिनी किमास्यो। यो चाहिँ औषधिको बारेमा छ है। यो एकदमै सिम्पल छ, तपाईँहरूले हेर्दा मात्रै अलिकति खान्जी खान्जी देख्नुहुन्छ तर यो सिम्पल छ। इक्खाइ नि इकुचु नोमिमासका औषधिको नाम हेर्नु होला पहिला। इदोमी कापुसेरु भनेको चाहिँ कतिमा छ? 2 नम्बरमा छ नि होइन, 2 नम्बरमा जानु होला। अनि त्यसपछि यतापट्टि हेर्नु, इचिनिची सानखाई भनेको छ नि है।
毎食後 भनेपछि हरेक खानापछि भनेको छ नि त। यहाँनिर हेर्नु होला, 2 नम्बरको सेकेन्ड बक्समा हेर्नु होला है। सुरुमा चाहिँ 1 नम्बरको यता औषधिको पछाडि नाम, त्यसपछि 2 2 2 छ नि त, त्यसको तल हेर्नु त इचिनी इचिनी सानखाइ नै एक, अनि त्यसपछि इचिनी इचिनी सानखाइमा पछि पनि त्यसभन्दा पनि तल छ एक खाइमा चाहिँ दुईवटा भनेको छ नि त। निक्को एक खाइ नै निक्को ने एक पटकमा सोधेको छ। एक दिनमा कतिवटा भनेर सोधेको भए चाहिँ हामीले 3 पटक हुन्थ्यो। एक खाइमा चाहिँ कति, एक पटकमा कति सोधेको छ, एक पटकमा चाहिँ दुई पनि दुईवटा। है फुतासु निक फुतासु एक पटकमा दुईवटा खान्छ है। 飲んだ後眠くなるかもしれないのはどれですか? खाएपछि निद्रा लाग्न सक्ने जस्तो हुने चाहिँ कुन हो भनेको छ है। खाएपछि निद्रा लाग्ने कहाँ छ हामीले हेरौँ हेरौँ, त्यसको चाहिँ लास्टमा चेचुमे गरेको हुन्छ है, एक्सप्लेनेसन चाहिँ लास्टमा गरेको हुन्छ। हेर्नु अब हामीले अरू केही नखोजौँ, नेमुकुनाहरू खोजौँ है। यहाँ रहेछ है, 1 नम्बरको औषधि खाने बित्तिकै नेमुकुनाहरू नारियासुई नदे भनेको छ। हामीले त्यही नेमुकुनाहरू नै खोज्ने हो कि एन्सरमा के सोधेको छ माथि क्वेसनमा त्यही खोज्ने हो, बल्ल तपाईँले एन्सर छिट्टो भेटाउनुहुन्छ है। नेमुकुनाहरू अरूमा छ त छैन नि त होइन, 1 नम्बरको औषधिमा मात्रै छ नि त। त्यही भएर चाहिँ 1 नम्बरको औषधि यसो हेर्ने कुन हो त्यसमा टिक लगाइदिने, सर्टकट जाने हो है त। हाई मिनासान साइगेनो मन्दाइ देशता। अब यति भइसकेपछि तपाईँहरूको यो चाहिँ यहीँ सकिन्छ। त्यसपछि तपाईँहरूले नजिकमा रहेको स्टाफ सरहरूलाई बोलाउनु होला। त्यसपछि सर मेरो सकियो के गर्ने होला भनेर सोध्नु होला। उहाँहरूले भन्नुहुन्छ फिनिस टेस्टमा क्लिक गर्नु होला भनिसकेपछि तपाईँहरूले त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यहाँनिर यसरी देखाउँछ। तपाईँले यसरी चाहिँ देखाउँदैन, तपाईँहरूको अन्ली मार्क्स मात्रै देखाउँछ। यहाँ चाहिँ हाम्रो सबै मार्क भएको छ है। यसको मतलब हाम्रो सबै एन्सर चाहिँ करेक्ट भएको छ। はい、皆さんありがとうございました。お疲れ様です。今日の動画はここまでで。じゃあまた会いましょう、皆さん。ここまで最後まで動画を見てくれて本当にありがとうございました。さよなら皆さん、バイバイ。頑張ってください。